जेडीयू जनता दल युनाइटेड नीतिश कुमारको, एनडीए नरेन्द्र मोदीको भाजपाको समर्थनमा अर्थात् ऊ समेत संलग्न रहेको एनडीए भन्दा बढी, राष्ट्रिय जनता दल लालु यादवको पार्टी सहितको गठबन्धनभन्दा पनि बढी पीकेको जनसुराजले नै सबैभन्दा बढी खर्च गरेको थियो, खर्च गरेको देखिएको थियो। यस्तोमा निर्वाचन त उसले जित्यो जित्यो भन्ने खालको माहौल निर्वाचनको दिनभन्दा के अगाडिसम्म निर्माण गरिएको थियो। नाराहरू त्यस्तै, उम्मेदवारहरू पनि पढेलेखा भनेर प्रचार गरिएको। त्यस पछाडि नीतिश कुमारको सरकारले बिहारको 20 वर्ष त्यसै खायो, त्यसै खेर गयो भन्ने माहौल, त्यो खालको न्यारेटिभ तयार गरिएको थियो र जनस्तरमा त्यसरी पुर्याइएको थियो सामाजिक सञ्जाल मार्फत। त्यसरी इभेन्ट म्यानेजमेन्ट जसरी गरिन्छ त्यही हिसाबमा गरेर त्यस्तो खालको माहौल बनाइएको थियो, त्यस्तो खालको प्रचार गरिएको थियो। निर्वाचनको दिनसम्म आइपुग्दासम्म सर्वेक्षणहरूले के देखायो भने प्रशान्तकिशोरको त्यो हावा, त्यो सामाजिक सञ्जालको प्रचार, त्यो स्क्रिप्टेड प्रचार चाहिँ हावा मात्रै छ, त्यो बेलुन जस्तो मात्रै छ, त्यो जमिनमा उत्रिएको छैन। त्यसै कारणले गर्दा उनको पार्टीले निर्वाचनमा राम्रो परिणाम ल्याउन सक्दैन भनेर सर्वेक्षणहरूले देखाउँदासम्म पनि प्रशान्तकिशोरले त्यसलाई ठाडै अस्वीकार गरेर निर्वाचनको परिणाम आउने दिनसम्म पर्खिनु भनेर भने। तर निर्वाचनको परिणामले के देखायो भन्ने कुरो मैले अघि नै यहाँहरू समक्ष राखिसकेको छु कि 243 सिटमा उनको पार्टीले एउटै सिट पनि जितेन, जम्मा 3 जना उम्मेदवारहरूले मात्रै धरोटी जोगाए र 3% मत मात्रै उनको पार्टीले प्राप्त गर्यो। यस कारणले गर्दा जम्मा 3 महिना अगाडि मात्रै भएको बिहारको निर्वाचनलाई हामीले यो निर्वाचनमा हेर्न सक्छौँ कि सक्दैनौँ? यहाँका सामाजिक सञ्जालका मास्टरहरूले जुन खालको माहौल बनाएका छन् र कार्यक्रमहरूलाई जसरी इभेन्ट म्यानेजमेन्ट गरिए, जसरी स्क्रिप्टेड भिड भडाका गराएर एकदमै के के नै मान्छेहरूको आँधी आयो भन्ने जस्तो वातावरण निर्माण गरेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी बालेन समेत जोडिएको काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर, भर्खरै छाडेका मेयर बालेन समेत जोडिएको रवि लामिछाने रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको हालत पनि भारतको बिहारमा प्रशान्तकिशोरको जनसुराज पार्टीको जस्तो हुन्छ कि हुँदैन भन्ने हेर्नलाई निर्वाचनको दिनसम्म निर्वाचनको परिणाम कुर्नुपर्ने भएको छ।